नमस्कार, डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीका साथमा म दिवा। सुरुमा अहिलेसम्मका मुख्य समाचारका हेडलाइन्स। निर्वाचन आयोगले पहिलो चरणमा निर्वाचन हुने 32 जिल्लामा प्रत्यक्षतर्फको 35 लाख मतपत्र छापिसकेको जनाएको छ। 27 गतेसम्म निर्वाचन सम्बन्धी सम्पूर्ण सामग्री 32 जिल्लामा पुग्ने आयोगका प्रवक्ता नवराज ढकालले जानकारी दिनुभएको छ। एमाले माओवादी केन्द्रको वाम गठबन्धनले आज चुनावी घोषणा पत्र सार्वजनिक गर्ने तयारी गरेका छन्। यद्यपि दुवै दलका अध्यक्ष राजधानी बाहिर रहेकाले समय भने तय भइसकेको छैन। गैरकानूनी सम्पत्ति आर्जेको आरोपमा अख्तियारले पूर्व प्रहरी महानिरीक्षक उपेन्द्रकान्त अर्यालसँग बयान लिएको छ। ट्रान्सफर्मर खरिद अनियमितता प्रकरणमा पूर्व मुख्य सचिव राजेन्द्र छेत्रीसहित 3 जनासित अख्तियारको छानबिन घेरामा परेका छन्। इङ्ग्लिस प्रिमियर लिग फुटबलमा म्यान्चेस्टर सिटीको अपराजित यात्रा कायमै छ। म्यान्चेस्टर युनाइटेड भने चेल्सीसँग 1-0ले पराजित भएको छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरी सम्बन्धी अबको क्रममा प्रसङ्ग। राजधानी जोड्ने लाइफलाइनको रूपमा रहेको नारायणगढ मुगलिन सडकखण्ड आयोजना तोकिएकै समयमा सम्पन्न नहुने भएको छ। आयोजना सुरु भएको झण्डै 3 वर्ष पुग्न लागिसक्दा पनि 57% मात्रै काम सकिएको आयोजनाका इन्जिनियर एवं सूचना अधिकारी शिव खनालले जानकारी दिनुभयो। आयोजना अन्तर्गत हाल सडकको सम्पूर्ण प्रारम्भिक कार्य सकेर 9.5 किलोमिटर कालोपत्री सम्पन्न भएको छ। सो अन्तर्गत आँपटारीदेखि जोगेडीसम्म 4 किलोमिटर, दासखुन ढुङ्गादेखि 16 किलो भन्ने स्थानसम्म 3 किलोमिटर र सिमलतालदेखि रिग्दी खोलासम्मको 2 किलोमिटर कालोपत्रे गरिसकिएको खनालले जानकारी दिनुभएको छ। सन् 2015 अप्रेलबाट निर्माण कार्य सुरु भएको सडक खण्ड सम्पन्न गर्न समयसीमा सन् 2017 अप्रेलसम्म तोकिएको थियो। तर भूकम्प र 16 गतेको नाकाबन्दीका कारण तोकिएको समयमा निर्माण सम्पन्न नभएपछि आयोजनाको म्याद सन् 2018 फेब्रुअरी 20 सम्मका लागि तोकिएको छ। सो समयसम्म आयोजना निर्माण सम्पन्न नहुने भएको छ। वर्षायाममा बारम्बार खसेको पहिरो र भारी वर्षाका कारण निर्माण कार्य ठप्प प्राय रहेको थियो। सो अवधिभर 4% मात्रै काम भएको खनालले बताउनुभयो। दशैं र छठसम्म पनि निर्माण कार्यले गति लिन नसकेपछि छठपछि भने तीव्र गतिमा काम भइरहेकाले आगामी चैत महिनाको अन्त्यसम्ममा निर्माण सम्पन्न गरिसक्ने लक्ष्य आयोजनाको रहेको खनालले बताउनुभयो। हाल दैनिक 3-4 घण्टासम्म निर्माण कार्य भइरहेको छ। तर दशैंको केही दिनदेखि 24 घण्टा यातायात सञ्चालन भइरहेकाले काम गर्न समस्या भएको खनालले बताउनुभयो। ट्राफिक व्यवस्थापन फितलो हुँदा र निर्माण कार्यका लागि सडक खाली नहुँदा पनि लक्ष्य अनुसारको काम नभएको खनालको भनाइ छ। डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब ब्रेकको पालो। ब्रेकपछि डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीमा अब बाँकी प्रसङ्ग। 2 वर्षमा सेयर बजारमा करिब 1.5 अर्ब कित्ता सेयर थपिएका छन्। बैंक तथा वित्तीय संस्थालाई पुँजी बढाउन राष्ट्र बैंकले निर्देशन दिएपछि सो अवधिमा सेयरको आपूर्ति बढेको हो। सो अवधिमा बहुसंख्यक बैंक तथा वित्तीय संस्थाले हकप्रद बोनस र थप निष्कासन एफपीओलाई नै पुँजी वृद्धिको माध्यम बनाएका थिए। यसबीचमा केही जलविद्युत कम्पनी बजारमा प्रवेश गरेको भए पनि सेयर पूर्तिमा ठूलो योगदान गरेका छैनन्। एकै पटक धेरै सेयर बजारमा आएको तर सो अनुरूप माग बढ्न नसकेपछि नेप्से परिसूचक निरन्तर रूपमा घटेको विज्ञहरू बताउँछन्। 24 महिनाको अवधिमा बैंक तथा वित्तीय संस्थाले चुक्ता पुँजी 4 गुणाले बढाएका छन्। पुँजी बढेको अनुपातमा बैंकहरूको आम्दानी बढेन। चुक्ता पुँजी धेरै भएका वित्तीय संस्थाको मुनाफा कम भएपछि सेयर धनीको प्रतिफल रिटर्न अन इक्विटी ROE घट्यो। यसको प्रत्यक्ष असर बैंक तथा वित्तीय संस्थाको त्रैमासिक वित्तीय प्रतिवेदनमा देखिएको छ। यसकारण हाल नेप्से परिसूचक निरन्तर रूपमा ओह्रालो लागेको उनीहरूको भनाइ छ। झापा र मोरङका सीमावर्ती क्षेत्रबाट भन्सार छलेर भित्राइएका लाखौं मूल्य पर्ने सामान प्रहरीले बरामद गरेको छ। तस्करीमा संलग्न 9 जनालाई प्रहरीले पक्राउ गरेको छ। विराटनगर भन्सार कार्यालय वरपरका नाका हुँदै भित्राइएको 8.5 लाख रुपियाँको कपडा प्रहरीले बरामद गरेको हो। तस्करीमा संलग्न आरोपमा प्रहरीले सुनसरीको बर्जु गाउँपालिकाका रञ्जित राय, चखे राय, धर्मेन्द्र राय, सुशील राय, सकल देव राय, सिकन्दर राय र राजेश राय लगायतलाई पक्राउ गरेको हो। यसैगरी सीमावर्ती क्षेत्रबाट भइरहेको तस्करी नियन्त्रण गर्ने अभियानमा खटिएको विशेष टोलीले झापाको सीमावर्ती नाकाबाट भन्सार छलेर भित्राउँदै गरेको गुटखा, बिस्कुट, सुपारी, मरिच लगायत गरी 3.5 लाख रुपियाँको सामान बरामद गरेको जनाएको छ। अवस्था यसका साथै डेभलपमेन्ट एन्ड इकोनोमिक्स डायरीको समय यही सकिन्छ। अर्को बुलेटिनका साथमा हामी 9 बजे उपस्थित हुनेछौँ। तबसम्मका लागि म दिवा बिदा माग्छु। नमस्कार।